अनि अलिकति पानी पऱ्यो कि भत्त आइहाल्छ। पहिला अब के हुन्थ्यो भने खाल्टा थियो यहाँ पुरै। अनि मेयर साहबलाई अब मेयर साहबले चाहिँ धेरै नै दिनुभयो, अनि धेरै धेरै धन्यवाद छ मेयर साहबलाई पनि, खुसी लागिरहेछ अहिले।
हो, यो र तपाईँले कुरा राखेको केही समयमै काम पनि हुँदैछ।
हजुर, हिजो मात्रै राखेको थिएँ मैले, 5 बजीको कार्यक्रम थियो, त्यो कार्यक्रममा राखेको थियो, महिला दिदीबहिनीहरूसँग भेटघाट कार्यक्रम थियो।
हजुर।
त्यसमा चाहिँ कुरो राख्दाखेरि उहाँले चाहिँ थोरै मिस्किटी ल्याएर झारेर पेल्ने विचार थियो, उहाँले चाहिँ अब ढलाइ नै गर्नुपर्छ भनेपछि।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म आइसकेको छु धरान ११ मंगलबारे चोक। र आज सोमबार त होइन, तर सार्वजनिक छुट्टी भएको कारणले गर्दा पनि आज यसरी श्रमदाताहरू यो बाटो रोड मर्मतको लागि ओर्लिनु भएको छ। र विशेष गरी आजदेखि दसैँ महान पर्व दसैँ पनि सुरु भएको छ। तर पनि चाडपर्व नभनी यो बाटोको समस्यालाई समाधान गर्नका लागि अहिले यसरी श्रमदातासँगै मेयर हर्क साम्पाङ श्रमदानमा जुट्नु भएको छ। र यो मुख्य समस्या भनेको चाहिँ यो ड्रेन भरिएर यहाँबाट चाहिँ माथि पानी आएर यो रोडलाई बिगारेको कारणले गर्दा चाहिँ यसलाई यो एकदमै सवारी साधनसँगै मानिसहरू हिँड्दा पनि जोखिम भएको कारणले गर्दा आज यहाँ चाहिँ आकस्मिक श्रमदान भनौँ। र अहिले यहाँ मेयर हर्क साम्पाङसँगै निकै ठुलो टिम देख्न सक्नुहुन्छ। बिहानैबाट लागिराख्नु भएको छ। अहिले यो सरसफाइदेखि लिएर यो सोलिङ सकेर पनि अहिले ढलानको काम भइरहेको छ। र यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ होला सायद, म यहाँ हेर्दैछु। आज विशेष गरी यो ठाउँमा चाहिँ अचानक श्रमदान भइरहेको छ। र अहिले काम पनि लगभग आधाभन्दा ज्यादा गरिसक्नु भएको छ। यहाँ फिल्डमै गएर तपाईँहरूलाई काम देखाउनेछु। अहिले मेयर हर्क साम्पाङ आफै लागिराख्नु भएको छ, सँगै ब्याकलाई निकै ठुलो टिम हामी यहाँ देख्न सक्छौँ। यो ऐश्वर्या मार्ग जाने बाटो पनि हो, यो मेन चोक मंगलबारे चोक। श्रमदाताले यसरी चिटिक्क नमस्कार दाजु, चिटिक्क बनाइदिँदै हुनुहुन्छ यो बाटो। हिजोसम्म यो बाटो एकदमै बेहाल थियो, तर आज यति मर्मत गर्दा पनि यति राम्रो, यति होइन हिँड्नको लागि सहज हुने रहेछ भन्ने चाहिँ यहाँ हामी देख्न सक्छौँ। प्रेम सर नमस्कार, आज के हुँदैछ यहाँ?
आज ढलाई यहाँनिर अब माथिको अब के भनेर यो बर्खाको समयमा ड्रेन चाहिँ अब सबैतिरबाट ड्रेन बनेर त्यो पानी चाहिँ जम्मा हुँदै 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 मंगलबारे चोकमा आइपुग्दा चाहिँ धेरै ठुलो पानी आइपुग्छ।
ढलाई। हजुर,
त्यसले गर्दा यहाँ नअटेर बाहिर गएर बाटो भत्काएको चाहिँ आज मर्मत हुँदैछ।
यो ड्रेनले नै गरेको क्षति हो प्रेम सर?
हजुर हो, ड्रेनले नै हो।
ड्रेन भरेर होइन त्यो बाटो बाहिरिएको पानीले चाहिँ यो रोड होइन भत्कायो र एकदमै यो सवारी साधनलाई त जोखिम थियो नै, यहाँ जो हिन्डुल गर्नुहुन्थ्यो उहाँहरूलाई पनि जोखिम थियो।
हजुर हो, अनि अलिक गाह्रो भयो र देख्दा पनि अब बिचमै रोडको बिचमै भत्किएकोले चाहिँ अब नराम्रो पनि भयो। अनि अहिले त्यो पछि त पिच बनिहाल्छ, यो चाहिँ टेम्पोररी मात्र है। फेरि अब
हो, अहिले यसलाई
पछि पिच बनिने हो, तर पिच बनिँदै चाहिँ अब कति वर्ष लाग्ने हो त्यसमा चाहिँ भर पर्छ।
र आज कसरी काम भइरहेको छ प्रेम सर?
अहिलेको लागि
यहाँ श्रमदाताहरू देखिराख्नु भएको छ, मेयर हर्क साम्पाङ आफै आइराख्नु भएको छ, सामानहरू भयो होइन, नापजाँच भयो, कसरी भइरहेछ?
यस्तो छ। अब सामान त के चाहियो र, यही खोलाकै गिटी बालुवाहरू खोलाकै हो, नगरपालिकाकै मेसिन पनि हो।
हजुर,
यहाँ त सिमेन्ट मात्रै किन्नु पर्यो, अरू केही पनि पर्दैन।
सिमेन्ट
सिमेन्ट चाहिँ त किन्नु पर्यो, सिमेन्ट त हामीलाई पाउँदैनौँ फ्रीमा, सिमेन्ट किन्नुपर्छ, अरू केही गर्नु पर्दैन।
हो, सिमेन्ट चाहिँ नगरबाट
नगरबाट उपलब्ध हुन्छ। हजुर हजुर, नगरपालिकाबाट सिमेन्ट, अनि अरू चाहिँ सबै श्रमदान, अरू कसैलाई केही गर्नु पर्दैन।
गरियो होइन त? र अहिले यहाँ मंगलबारे 11 को स्थानीयहरूको साथ सहयोगसँगै वडा अध्यक्षज्यू उपस्थित हुनुहुन्छ हुन्न?
हजुर, वडा अध्यक्षज्यू त सायद हुनुहुन्छ होला, मैले त देखेको छुइनँ। स्थानीयवासी हुनुहुन्छ, आफ्नो ठाउँमा आफै पनि उठ्नुपर्छ नि त, अरूले मात्रै बनाइदिन्छ भनेर आफूले हुन्छ त हुँदैन नि।
हो।
आफ्नो घर भत्किसक्छ, ए बाटो बनाइदिएन, बाटो बिग्रियो भनेर बसिराख्यो भने त समस्या आउँछ। त्यसले गर्दा आफ्नो ठाउँमा चाहिँ सबैजना आफै जुट्नुपर्छ भन्ने पनि हो।
र अहिले अब सकिँदै पनि छ होइन त प्रेम सर?
हजुर, अब एकैछिनमा सकिहाल्छ, यहाँ अलिकति लाउनुपर्छ दाजु।
ल अहिले यहाँ प्रेम सरसँग कुराकानी।
हजुर, ल हस्, हुन्छ।
हस्, धन्यवाद प्रेम सर। अहिले को अवस्था, यहाँ कामको अवस्था देखाउँदै यहाँ कुराकानी पनि गर्दैछु। यो एकदमै जोखिमसँगै यो मुख्य बजार भएको कारणले गर्दा पनि सौन्दर्यको कुराकानीमा पनि यो एकदमै कुरूप देखिएको थियो होइन। त्यसले गर्दा पनि यहाँ आज चाहिँ अपरझट भनौँ होइन, यहाँ श्रमदान भइरहेको छ। र अहिले यहाँ प्रसाद भाइ सँगै सबैजना जुटिराख्नु भएको छ। यहाँ स्थानीयहरू पनि हुनुहुन्छ, यहाँ पर दाइ हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। अहिले हेर्दा हेर्दै तयार पनि भइसकेको छ। सकेसम्म यति दह्रो यति राम्रो बनाउने प्रयास।
त्यो मुलाले त त्यही मागे नि पो नभागेको रहेछ हौ।
अहिलेको अवस्था यो नगरीको ठाउँलाई पनि देखाउँ होइन। यो सरसफाइ गरेर पनि अहिले ढलानको लागि तयार भइसकेको छ। यहाँ स्थानीय अरुण दाई देखिरहेको थिएँ होइन, म उहाँसँग कुराकानी गर्नेछु। अहिलेको अवस्था यसरी हेर्दा हेर्दै यहाँ यो ढलान गरेको ठाउँ यस्तो बनिसकेको छ।
के अरे सिमेन्ट ल्याउँदैछ, छिटो गर्नुपर्छ है, पानी पर्ला जस्तो भयो भने छिटो गरिहाल्नु।
अहिले सिमेन्ट को पर्खाइमा भनौँ। अरुण दाजुसँग थोरै म जोड्नेछु। नमस्कार दाजु, ल आज के हुँदैछ तपाईँहरूको ठाउँमा?
नमस्ते। आज हामी यहाँनिर एउटा यसो फाटेको टाल्दैछौँ भन्नु पऱ्यो। हजुर, सडक फाटेको थियो, टाल्दैछौँ।
एकदमै यो हजुर, आज यो ड्रेनकै समस्याले हो दाइ?
हजुर
यो ड्रेन भरिएर आएको पानीले नै हो?
हजुर, यो भरिएर यसमा यो सानो छ कि माथि ठुलो भएर आउँछ होइन, अनि यहाँबाट छिर्ने ठाउँमा चाहिँ सानो छ मुख, अनि त्यसमा चाहिँ ओभरल्याप भएर यतातिर आउँछ बाटोमा।
हजुर हजुर,
ओभर।
अहिले यो बनाइएको छ नि, यो यसलाई के भन्छ, कलभर्ट बनाएपछिको यो सहज के के भएको छ, कस्तो छ?
हजुर, होइन यो पहिल्यैदेखि हो, पहिला चाहिँ कलभर्ट नबनाउँदा चाहिँ माथिबाट यसरी आउँथ्यो होइन, ओभरल्याप भएर। अहिले त्यो कलभर्ट ठुलो भएपछि यो फेरि सानो भयो यता आउँदो।
यता तल्लो साइड।
हजुर, तल्लो साइड सानो भएपछि यहाँबाट ओभरल्याप हुन्छ अहिले
ओहो, योभन्दा अगाडि हामीले देखिरहेको यो कलभर्ट नबनेसम्म चाहिँ माथिल्लोपट्टिबाट जान्थ्यो, माथिल्लोपट्टिबाट जाँदा अझै धेरै
माथिपट्टि, माथिल्लोपट्टि। हजुर, धेरै क्षति हुन्थ्यो। यो सबै भइसकेको हामीले कतिखेप मेयर साहबलाई भनेर मिस्किटीहरू हालेर पेलेको, पोहोर दसैँमा पनि हामीले होइन यस्तै बेलामा भएन। र यसपालि पनि खाल्टा थियो यहाँ पुरै। अनि मेयर साहबलाई अब मेयर साहबको हिजो एउटा कार्यक्रम थियो, मेरो अब यसो जनताहरूको चाहिँ समस्याहरू बुझ्ने भनेर कार्यक्रम थियो।
हो यो झर्दै हजुर गयो।
त्यो कार्यक्रममा चाहिँ भेला भएको बेलामा चाहिँ मैले मिस्किटी अलिकति झार्नु पर्ला मेयर साहब, यहाँनिर यो मन्दिरको छेउमा व्यवस्थापन समितिको सदस्य के अरे अध्यक्ष मै हो त्यहाँको मन्दिर व्यवस्थापन पूजा व्यवस्थापन भनेर भने। भन्दाखेरि उहाँले होइन मिस्किटी झार्ने होइन, त्यसलाई चाहिँ भोलि सबैजना भेला हुनु, हामी ढलाइ नै गर्नुपर्छ भन्ने कुरो भन्नुभयो। र मैले चाहिँ यति यति माग्न खोजेको थिएँ होइन, मेयर साहबले चाहिँ धेरै नै दिनुभयो। अनि धेरै धेरै धन्यवाद छ मेयर साहबलाई पनि, खुसी लागिरहेछ अहिले।
र तपाईँले कुरा राखेको केही समयमै काम पनि हुँदैछ।
हजुर, हिजो मात्रै राखेको थिएँ मैले, 5 बजीको कार्यक्रम थियो, त्यो कार्यक्रममा राखेको थियो, महिला दिदीबहिनीहरूसँग भेटघाट कार्यक्रम थियो।
हजुर,
त्यसमा चाहिँ कुरो राख्दाखेरि उहाँले चाहिँ थोरै मिस्किटी ल्याएर झारेर पेल्ने विचार थियो, उहाँले चाहिँ अब ढलाइ नै गर्नुपर्छ भनेपछि यहाँ सबै खुसी भएको छन्। मङ्गलबार व्यवस्था के अरे टेलोहरू पनि भेला हुनुभएको छ, हामी विष्णु चोकको टेलो पनि भेला भएको छौँ, दुईवटा टेलो साथै अनि अन्य श्रमदाताहरू अरू वार्डबाट आउनु भएको छ होइन, बाहिरबाट आउनु श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु यहाँ आएर यसरी सहयोग गरिदिनु भएकोमा। र अहिले हामीलाई अब उहाँहरूले चाहिँ यो लगायो पैँचो लगाइराख्नु भएको छ, अब अरू बेला अरू वार्डमा हामी फेरि पैँचो तिर्न जान्छौँ।
भनेपछि यो अब तपाईँले त सामान्य टालटुल गरौँ भनेको होइन, मेयर आफै आएर यसलाई अलिक दरै तरिकाले गरौँ।
हजुर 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 हजुर, त्यो भनेर चाहिँ उहाँले गर्नुभयो। अब यस पछाडिको चाहिँ अलिक हिउँदो लागेपछि उहाँको योजना होला, यसलाई अलिकति ठुलो यहाँका चाहिँ मान्छेसँग बसेर छलफल गरेर ड्रेनलाई अलिकति ठुलो बनाउने, जग्गाहरू दिने नदिने, कसरी कति जग्गा जान्छ तपाईँहरूको भन्ने कुरामा छलफल गरेर सायद त्यो वडाले त्यो छलफल गरेर मिलाउनु पर्ने हो होइन।
हजुर,
वातावरण मिलायो भने त मेयर साहबले श्रमदानबाटै गर्ने भन्ने कुरा चाहिँ पहिला योभन्दा अगाडि पनि भएकै हो, तर यहाँ अहिले जुन जग्गाको कुरो नमिल्दाखेरि यस्तो भइरहेछ।
भनेपछि यो ड्रेनको समस्याले गर्दा होइन, अब ऐश्वर्या मार्ग पनि ड्रेनकै समस्या र अहिले यहाँ पनि
हो, ड्रेनकै समस्याले यहाँ पनि त्यही हो। अब त्यो ऐश्वर्या मार्गको सिरै पऱ्यो यो होइन।
हो हजुर
अब यसमा तपाईँको 13 16 सबै मिसिएर आउँछ पानी, त्यसले गर्दाखेरि अब यो चाहिँ ठुलो क्षति चाहिँ ऐश्वर्या मार्गलाई नै भएको छ।
हो
त्यसको मूल कारण चाहिँ यही हो, यो ड्रेन यहाँदेखि चाहिँ ठुलो बनेर अलिकति यसको पानीको चाहिँ मापदण्ड अनुसारले कति पानी यहाँ आउँदो रहेछ त भनेर बर्खामा त थाहा भइहाल्यो होइन।
हो
त्यही अनुसारले चाहिँ तपाईँको जस्तो यो नारायण पथको ड्रेन बनाइयो नि त होइन, त्यही अनुसारले त्यसलाई ड्रेनलाई को चाहिँ क्वान्टिटी बढाएर होइन लानु पऱ्यो।
हजुर। र आजबाट त विशेष गरी होइन चाडपर्व सुरु होइन, पहिलो दिन।
हजुर हजुर हजुर, त्यही भएर यो अब दुर्गा पूजा यहाँ हाम्रो मन्दिर छ यहाँ होइन।
ए तपाईँहरूको यहाँ हो?
हजुर, अब यसको चाहिँ व्यवस्थापन समितिको के अरे संयोजक पनि भई अब साथीहरू यहाँ अब टेलो यहाँका चाहिँ विष्णु टेलोले पनि यो सघाइराख्नु भएको छ होइन। अब यहाँ म वर्षैपछि म मूर्ति आफै बनाएर दिन्छु होइन, यो मूर्ति मैले बनाएको हो होइन।
ओहो,
त्यसले गर्दाखेरि अब यसमा चाहिँ यहाँ खाल्टाइ खुल्टी यहाँ पूजा भन्दा राम्रो देखेन र मेरो सासूसँग हिजो मात्रै कुरा राखेको थिएँ, तर आज चाहिँ उहाँले ढलाइ नै गर्ने, थोरै थोरै मागेको धेरै नै उहाँले गरिदिनु भयो। धन्यवाद छ उहाँहरूलाई।
ल समयको लागि धेरै धेरै धन्यवाद दाइ।
हजुर हजुर, हस्, धन्यवाद।
यहाँ स्थानीय दाइसँग पनि मैले कुराकानी गरेँ। विशेष गरी समस्या कसरी भन्ने कुरा यहाँ हामी प्राय आइरहँदा पनि देखिरहन्छौँ। यो चाहिँ समस्या चाहिँ यो ड्रेन सानो भएको कारणले गर्दा नै हो र यो ड्रेनको समस्याले गर्दा ऐश्वर्या मार्गमा त अब घटनाहरू पनि घटेको छ, त्यो पनि थाहा छ। र अहिले सिमेन्टको प्रतीक्षामा आजबाट चाडबाड सुरु भए तापनि श्रमदाताहरू यो समस्यालाई चाहिँ होइन समाधान गर्नुपर्छ भनेर सबैजना जुट्नु भएको छ र यसरी नै धरानमा कामहरू भइरहेको छ। यहाँ 11 नम्बर वडाको मात्र अवश्य पनि हुनुहुन्न, अन्य अन्य वडाबाट पनि आइराख्नु भएको छ। अघि नै दाइले नै भनिसक्नु भएको छ होइन।
अहिले सामान को पर्खाइमा हुनुहुन्छ। सामान चाहिँ अलिक ढिलो आयो भन्ने कुरा भइरहेको छ। यहाँ कम्प्लिट यहाँको ठाउँ पनि देखाउँ।
पानी आयो भनेदेखि तपाईँलाई त अलिक खोलै पक्राउँछ।
अहिलेको अवस्था। नमस्कार।
नमस्कार।
सामान अलिक ढिलो आएर होइन अलिक?
हजुर, त्यही त, सामान ढिलो आएर फेरि पानी आउला भन्ने होइन।
हजुर, यो ठाउँ त कस्तो हो भनेर थाहा छ होइन?
हजुर, आइपुग्यो सिमेन्ट।
ए, सिमेन्ट आइपुग्यो।
भर्खर आइपुग्यो।
र आज बिहानैबाट हुनुहुन्छ?
बिहानैबाट। हजुर, सबभन्दा फर्स्टमा पो हामी आएको।
तपाईँ 11/17बाट स्थानीय त हुनुहुन्न र पनि 17बाट आउनु भएको छ।
17। हजुर। हजुर।
आज कस्तो भइरहेको छ? श्रमबार त होइन होइन? आज त अब हाम्रो कुराकानी गर्ने भने त महान चाडको सुरुवात हो।
हो त, होइन, मेयर साहेबले त्यहाँ लाउनु भएको रहेछ कि, अनि मङ्गलबारेमा त्यहाँनिर अब आज उपस्थित हुने है, त्यहाँ श्रमदान गर्नुपर्छ भनेर चाहिँ उहाँले लाउनु भएको रहेछ।
हजुर।
अनि भ्याउने भ्याउने आउनु भनेको छ होइन।
हजुर।
अनि हामी चाहिँ अब त्यही हेरेर आखिर अब घरमा पनि खासै अब त्यति काम थिएन, अनि त्यसपछि जाउँ न त भनेर चाहिँ अनि आएको कि हामी। अब हाम्रोतिरबाट त आज दुई भाइ मात्रै आएको छौँ हामी, दुईजना तिनजना, एकजना बहिनी हुनुहुन्छ, तिनजना आइरहेछौँ।
हजुर।
हामी चाहिँ अलिकति नियमित श्रमदाता हुनाले अनि यसो अब थाहा पाउनु हुँदैन, अब के बसिराख्ने घरमा भनेर आएको।
हो हो हो
जस अब काम यहाँ राम्रै भयो, अब यस्तो अलिकति बिग्रेको रहेछ होइन, तर आज जस अब राम्रै बन्दैछ, अलिकति बनाएको गरिसक्यो, ढलाई गरिसक्यो।
हो, यो बनेको ठाउँ होइन?
हजुर,
ल हस्, धन्यवाद है जानकारीको लागि।
हस् त, धन्यवाद।
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
हस्, मेरो बमबहादुर मगर।
बमबहादुर मगर, धरान 17।
हजुर, धरान 17। हजुर, हस् त।
हस्, ल अहिले यो तयार भएको पनि देखाउँ होइन। यो टालटुल गर्ने कामै भए पनि एकदमै राम्रो भएको छ। र अहिले मेयर आफै यसै लागिराख्नु भएको छ है, फुस्रै फुस्रै उहाँको यो मेहनत देखेर पनि उहाँले कुराहरू गरिरहँदा होइन ठिकै भन्नुभएको जस्तो पनि लाग्ने गर्छ। हामी फिल्डमै छौँ, उहाँसँगै छौँ र आज धेरै नयाँ नयाँ अनुहारहरू पनि आउनु भएको छ। र अहिले सिमेन्ट आएपछि फेरि ढलानको लागि यहाँ यो मसला तयार हुँदैछ। तपाईँ यहीँको हुनुहुन्छ?
हजुर, यही हो।
ए ल, थोरै बोलौँ ल।
हजुर,
ल, आज के हुँदैछ तपाईँको गाउँमा?
आज खै यहाँ श्रमदान हुँदैछ हाम्रो मंगलबारे चोकमा 11मा।
हजुर, कस्तो लागिरहेछ?
अनि एकदम राम्रो खुसी।
यहाँ समस्या थियो नि होइन?
समस्या नै हिजो हेर्नु भएन, हिजो कति भइरहेको थियो।
हो हो, हजुर।
अनि यहाँ धेरै समस्या छ सबै। अब यहाँ पानी डोलिएर माथि 13 जानकी चोकदेखि सबै डोलिएर यहीँ आउँछ। अनि अलिकति पानी पऱ्यो कि भत्त आइहाल्छ। पहिला अब के हुन्थ्यो भने सबै खेती किसान लाउँथे, यतातिर घर थिएन, अनि त्यो पानी सोचिन्थ्यो, त्यतै हुन्थ्यो। अहिले त सबै घरै घर छ। घर बनाएपछि ढल गर्नु पर्यो, ढल निकास गर्दा यही नालामा लाउनु पर्यो। यही ड्रेनमा गर्दाखेरि चाहिँ अहिले त यहाँ त सर्दो खोलै आउँछ नि।
यो रोडमा
यहाँ बत्ती उम्लेर आउँछ पानी नअटेर।
है त्यति यो समस्या थियो, सँगै यो भत्केर झनै गाह्रो।
गाह्रो नि, यति उप्किरहेको थियो यहाँ। अनि हिजो त्यो सिमेन्टको पाप्राहरू त यतातिर लगाएर आएको थियो अघि।
यति छिटो यस्तो बन्ला भनेर सोच्नु भएको थियो?
सोचेको त थिएन। यहाँ मलाई चाहिँ हुन्छ नै अब, किनभने मेयर साहब बेला बेला आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो होइन। त्यहाँदेखि अब हाम्रो मेयर साहब भइन्जेल चाहिँ हाम्रो आशै छ, किनभने अब पहिलाकोहरू त देखिएन प्रतिनिधिहरू होइन, अहिले त देखिराखिएको छ, गरिएको छ। अहिले सबै श्रमदान गरिरहेको छ, जुटाएको छ, एक मुष्ट बनाउनु भएको छ मेयर साहबले। अनि हामी आशावादी छौँ मेयर साहबले गर्नुहुन्छ भने।
आशा चाहिँ थियो, तर यति छिटो हुन्छ भनेर थाहा थिएन होइन?
थिएन। अस्ति देखेको हो श्रमदानले अब कति अब यो प्रगति हुँदो रहेछ भनेर होइन, परिवर्तन। नारायण चोकको अहिले कस्तो अब बनायो, अब त्यो पुलहरू त्यो अब जोगाउनु भएको छ श्रमदान।
हो हो,
अब कति उ भएको छ गर्दाखेरि मलाई आशावादी नै छ।
है।
अनि के भनेपछि अब हिजो बेलुका पनि ल बेलुकाखेरि यहाँ भतिजो आउनु भएर यहाँ भोलि चाहिँ हुँदैछ है भन्नुभयो, काका भन्नुभयो। अनि मलाई खुसी लाग्यो, अब झापझुप भइहाल्छ भनेर।
सम्पूर्ण यहाँ अब टाढा टाढाबाट आउनु भएको छ श्रमदाता होइन, सम्पूर्णलाई के भन्नुहुन्छ बुवाको तर्फबाट?
हजुर, सम्पूर्णलाई अब के के गर्नु, अब यसरी जुटौँ सबैले, अब गरेर जाउँ। अब सबै पश्चिम महाकालीदेखि पूर्व उता दार्जिलिङसम्म, सिक्किमदेखिसम्म आएको छ होइन। ओ ताप्लेजुङ इलामदेखि कहाँ कहाँदेखि पनि आएर झापादेखि सबै गर्नुभएको छ, जोडिनु भएको छ। त्यसमा मलाई खुसी लाग्छ, गर्व लाग्छ।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम दौलतमान राई, धरान 11 मंगलबारे चोक।
चोकैमा हो?
हजुर, यही हो।
ल हस्, धन्यवाद बुवालाई।
ए हस्, thank you.
मैले यहाँ स्थानीय बुवासँगको कुराकानी पनि जोडेँ। विशेष गरी अहिले यो सिमेन्ट आइसकेको छ, सिमेन्ट आएपछि यहाँ मसला तयार भइसकेको छ। र म यहाँ कामैमा जोड्छु तपाईँहरूलाई। अघि मसला नभएको कारणले गर्दा रोकिएको थियो काम होइन, केही समय, त्यही भएर मैले कुराकानीमा जोडेँ। मंगलबारे यो चोकलाई सुन्दर बनाउनका लागि यसरी जुट्नु भएको छ श्रमदाताहरू र हेर्दा हेर्दै यहाँ तयार पनि हुँदैछ। यसरी पनि गर्न सकिँदो रहेछ भन्ने यो एउटा गतिलो उदाहरण पनि हो। धरान पछिल्लो समय श्रमदानले नै परिचित पनि छ, श्रमको नामले नै परिचित भइरहेको कारणले गर्दा पनि श्रमबाट नै धेरैभन्दा धेरै कामहरू पनि भइरहेको छ। धरानको यो कामहरू देखिरहँदा एकदमै खुसी लाग्छ, जोस जाँगर पनि आउँछ। तर देशको अवस्था होइन सुनिरहँदा देखिरहँदा एकदमै दुःख पनि लाग्छ। थोरै जोडौँ। अनि यो मुख्य बजार पनि हो, एकदमै भएको अवस्था। यो मेन बजार भएको कारणले गर्दा पनि अति आवश्यक थियो होइन। स्थानीयहरू पनि खुसी हुनुहुन्छ। यो वडाले गर्नुपर्ने काम तर मेयर हर्क साम्पाङ आएर होइन श्रमदाताहरूले यसरी तयार गरिदिँदै हुनुहुन्छ भनेर भनिराख्नु भएको छ। ए यो सोलिङ गरेको दृश्य देखाउँदै कलभर भएपछि यो तल्लो साइडबाट चाहिँ यो ओभरफ्लो भएर यो रोडमा यसरी क्षति भएको पनि जानकारी दिनुभएको छ। सबैजना व्यस्त, सबैले आफ्नो तर्फबाट सकेको कामहरू गरिराख्नु भएको छ। र यो चाहिँ धरान ११ मंगलबारे चोक सूर्य मार्ग जाने बाटो, सूर्य मार्गको अवस्था जस्ताको त्यस्तै छ। वडा नगरबाट गर्न सक्ने कामहरू छैन त्यहाँ। पश्चिम पश्चिम सबैजना हाम्रो कुरै नगरौँ। एकदमै खुसी हुनुहुन्छ स्थानीयहरू। र अहिलेलाई यति नै जानकारी दिएँ र यो कम्प्लिट भएपछि कस्तो हुनेछ म अवश्य पनि जानकारी दिने नै छु। मेयर साम्पाङ आफै लागिराख्नु भएको छ, श्रमदाताहरू जुटिराख्नु भएको छ। यसै यो तयार हुँदैछ यो रोडलाई टालटुल गर्ने काम